चीनले के गर्छ हामीलाई सरोकार छैन, हैन? भारतले के गर्छ हामीलाई सरोकार छैन, अमेरिकाले के गर्छ हामीलाई सरोकार छैन। हामीलाई सरोकार छ नेपालको स्वाधीनता बच्नुपर्छ। को त्यस्तो अमेरिका चाहिँ अमेरिकाले चाहने बित्तिकै जुनसुकै देशमा ऊ जान पाउने हस्तक्षेप गर्नु पर्ने को त्यो अमेरिका?
भनेपछि
अहिले बाबुराम भट्टराईको कुरा कसले मान्ने? कौन पुसे खेसडीका दाल भने जस्तो भुस्सा कुकुर जस्तो लन्ठङ लन्ठङ चाहिँ तपाईँको पुच्छर हल्लाउँदै हिँड्ने जस्तो क्यारेक्टरमा छन् नि। यो हो स्वाभिमान बाबुरामको। त्यही भएर त हामीले प्रचण्डजीलाई भनेको हो नि त, तपाईँ यो दोधारे दुई मुखे यो सुतुरमुर्गे के तरिका छोड्नुहोस् भनेको छौँ नि हामीले। तपाईँ आफ्नो स्वाभिमानमा उभिनुहोस्, आत्मसमीक्षा गर्नुहोस्। साम्राज्यवादको एजेन्ट हो नि बाबुराम भट्टराई, साम्राज्यवादको एजेन्ट हो चाहिँ उहाँको वकालत। अबको चुनाव भयानक हुन्छ, त्यसले भयानक हुन्छ नि, जनता प्रतिकारमा आउँछन् नि।
कसरी
यस्तो भ्रष्टाचारी वडा अध्यक्षको चुनावमा किन जनताले सहभागी हुने, किन जनताले साथ दिने? जसले यो एमसिसी पारित गरेर चाहिँ तपाईँको देशको स्वाधीनता बेच्छ, तिनै मान्छेको हालत हिजोका तानाशाहहरूको जस्तो हुन्छ, तिनै मान्छेको हालत हिजोको दरबारको जस्तो हुन्छ, तिनै मान्छेको हालत हिजोको ज्ञानेन्द्रको जस्तो हुन्छ, तिनै मान्छेको हालत हिजोको जारको जस्तो हुन्छ, तिनै मान्छेको हालत हिजोको मुसोलिनीको जस्तो हुन्छ नि। उनीहरूको यो खोपडीमा साँच्चीकै दिमाग छ, उनीहरू आफूलाई कम्युनिस्ट जो भनिरहेछन्, उनीहरू साँच्चीकै राष्ट्रवादी छन्, उनीहरू साँच्चीकै राष्ट्रभक्ति छन् भने एमसिसीलाई रिजेक्ट गर्नुपर्छ, एमसिसीको विरुद्धमा सडकमा आउनुपर्छ। नेपाली जनतालाई थाहा छैन देउबाको स्टोरी, देउबा कति निरङ्कुश छन्, देउबा कति तानाशाही छन्, देउबा कति राष्ट्रघाती छन्। त वैधानिक भइस्, त अवैधानिक भइस्, तैँले यो पार्टीले, तैँले यो चुनाव चिन्हले अदालतले गरिदिने हो। जब व्यवस्थापिका कमजोर भयो भने त्यहाँ अदालत हाबी हुन्छ, जब अदालत कमजोर हुन्छ भने त्यहाँ व्यवस्थापिका हाबी हुन्छ, जहाँ व्यवस्थापिका हाबी हुन्छ त्यहाँ सुरक्षा निकाय हाबी हुन्छ।
कार्यपालिका? तर
हामीले बम राख्नु पऱ्यो भने लुकेर राख्दैनौँ के सुवेदीजी, हामीले त भनेर राख्छौँ होइन।
तपाईँहरूमाथि छ आशंका,
जस्तो हिजो एनसेलमा हामीले कारबाही गर्दा लुकेर गऱ्यौँ र हामीले विज्ञप्ति निकालेर बकाइदा हामीले गऱ्यौँ, हामीले हानेको। बालुवाटारको एक्सनमा हामीले लुकेर गऱ्यौँ र प्रचण्डजीलाई पनि डर छ, किन चुनावको कुरा गर्दैछन् उनले, चुनावको नौटङ्की कुरा गर्दैछन् नि, त्यहाँ डर छ कि कतै एमसिसी हुने हो कि। हामीलाई क्रान्ति गर्नु छ, क्रान्ति गर्ने भनेर हामीले विद्रोह गरेको प्रचण्डसँग, क्रान्ति गर्ने भनेर हामीले वैद्यजीसँग विद्रोह गरेको।
तर आज केही देखेन, केही पाइएन।
हामीले क्रान्ति गरिरहेछौँ। राजनीतिक सङ्कट देशमा छ। राजनीतिक सङ्कट कहाँ कहाँ छ? व्यवस्थापिकामा पनि छ, कार्यपालिकामा पनि छ, सुरक्षा निकायमा पनि छ, सबै ठाउँमा देखिसक्यो।
त्यो त जतासुकै देखिसक्यो।
उहाँ विचलित हुनुभयो होइन, उहाँ चाहिँ कम्युनिस्ट मुभमेन्ट, कम्युनिस्ट दृष्टिकोण, कम्युनिस्ट फिलोसफीबाट उहाँ च्युत हुनुभयो उहाँ। त्यो भएर यस प्रकारका राष्ट्रघाती दृष्टिकोणहरू दिमागमा आउँछ कि। अहिले बाबुराम भन्नुहोस्, बाबुराम
उहाँ त एकतर्फी रूपमा एमसिसी पास हुनुपर्छ भन्नेमै हुनुहुन्छ।
हो त्यही भएर उहाँ के हो त भन्दा साम्राज्यवादको एजेन्ट हो नि बाबुराम भट्टराई, साम्राज्यवादको एजेन्ट हो चाहिँ उहाँको वकालत।
हेर्नु त,
उहाँले ग्यारेन्टी लिन सक्नुहुन्छ?
तर कुनै दिन यिनै काँधले बोकेर हिँड्या हो नि बाबुराम भट्टराईलाई।
त्यस्तो त हुन्छ, हिस्टोरीमा त्यस्तो हुन्छ।
आज पश्चाताप हुँदैन।
त्यो त साइन्सको पनि थ्योरी त्यही हो नि। तपाईँको साइन्सको थ्योरी मानव समाजमा लागू गर्दा त्यही हुन्छ, त्यो द्वन्द्ववादको थ्योरी मानव समाजमा लागू गर्दा त्यही हुन्छ। त्यो जस्तो एउटा पानी 100 डिग्री प्लस भइसकेपछि पानी पानीमा रहन्न नि त, पानी त बाफमा परिवर्तन हुन्छ। जब हिजो कम्युनिस्ट दृष्टिकोण थियो बाबुरामको, हामीले नेता मान्यौँ, जनयुद्धमा बलिदान गरे उहाँहरूको आदर्शमा। जब उहाँ प्रतिक्रान्तिमा जानुभयो, दलाल पुँजीवादी दृष्टिकोणमा जानुभयो, पतन हुनुभयो, त्यसपछि अहिले बाबुराम भट्टराईको कुरा कसले मान्ने? कौन पुसे खेसडीका दाल भने जस्तो भुस्सा कुकुर जस्तो लन्ठङ लन्ठङ चाहिँ तपाईँको पुच्छर हल्लाउँदै हिँड्ने जस्तो क्यारेक्टरमा छन् नि। यो हो स्वाभिमान बाबुरामको। त्यस कारणले गर्दा सवाल के हो त भन्नुहुन्छ भने यो स्वाधीन, यो सत्ता गठबन्धन पनि कुरा होइन, सत्ता गठबन्धन कुरा पनि होइन, यो त स्वाधीनताको कुरा हो के।
तर प्रचण्डमा चाहिँ आशा देख्नु भएको छ उनी सुध्रेर आउलान्, तपाईँहरूसँग सडकमा आउलान्, एमसिसी विरुद्ध होलान् अथवा सरकार छोड्लान्, एमसिसी पास गर्न खोजे देउवाले भने त्यो सत्ताको चास्नी छोडेर तपाईँहरूसँग अँगालो मार्न आउलान् भन्ने आश छ।
गाह्रो छ, त्यही गाह्रो छ र त प्रचण्डको चाहिँ रोल यस प्रकारको चाहिँ ढुलमुल, यस प्रकारको दोधारे भइरहेछ नि सुवेदीजी। यदि प्रचण्ड त एउटा जनयुद्धको कमान्डर भएर आएको होइन भन्नुहोस् न, उनी त एउटा स्ट्रङनेस हुनुपर्छ, राष्ट्रियताको सबभन्दा बढी आउनुपर्छ नि। प्रचण्ड नै किन एउटा गठबन्धनलाई चाहिँ उनले कम्पेयर गरेर हिँडिरहेछन्, किन कुर्सीलाई उनले कम्पेयर गरेर हिँडिरहेछन्?
कुर्सी जान्छ कि भन्ने डर पनि छ, यतातिर ज्यान जान्छ कि एमसिसी पास हुन्छ कि भन्ने डर पनि छ।
हो, त्यस कारणले गर्दा हो, त्यसो भएको कारणले गर्दा कुरा के हो भने स्वाधीनताको विषय भनेको कुर्सीसँग जोडिने कुरा होइन, को मान्छे प्रधानमन्त्री त्योसँग जोड्ने कुरा होइन, कति पैसा आउँछ त्योसँग पनि जोड्ने कुरा होइन।
तर हेर्नुहोस् त, हिजो तपाईँहरू एक आदेशमा प्रचण्डले एक आदेश दिँदा, म ऊ बेला सम्झिँदैछु है, एक आदेश दिँदा तपाईँहरू मर्न र मार्न तयार हुनुहुन्थ्यो।
हो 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 हो
आज त्यो प्रचण्डको त्यो आदेश दिने, त्यो हुङ्कार गर्ने प्रचण्डको त्यो स्वरूप, भीमकाय स्वरूप कहाँ पुग्यो होला? हेर्नु त, एउटा कुर्सीको लागि कहाँ पुग्यो प्रचण्ड?
कम्युनिस्ट आन्दोलनमा यस्तो पलायनताहरू हुँदै गर्छन्। जस्तो चाइनामा हेर्नुहोस्, सोभियत समाजवादी देशमा हेर्नुहोस्, कम्युनिस्ट नेपालमै हेर्नुहोस् न, किन टाढा जाने, नेपालमा केशरजङ रायमाझी कम्युनिस्ट पार्टीको चाहिँ महासचिव होइनन्, कसरी दरबार घुस्यो?
कैयौँ चाहिँ कम्युनिस्ट पार्टीका नेताहरू कसरी दरबार घुसे?
तपाईँहरूलाई लाग्थ्यो प्रचण्ड कुनै दिन यो अवस्थामा पुग्लान् भन्ने हिजो पनि?
त्यो त विचार दृष्टिकोणबाट च्युत भइसकेपछि त त्यो नियम हो, त्यो सिद्धान्तको नियम हो, त्यो मानव जीवनको पनि त्यो नियम हो। जब स्खलन हुन्छ त्यसपछि उसका चाहिँ हरेक गतिविधि, हरेक कार्यशैली, त्यो कुरा त शान्ति प्रक्रियामा आइसकेपछि माओवादीको चालढाल देखेर हामीले विद्रोह गरेको हो नि त।
तर तपाईँहरू विद्रोह गरेर आएपछि पनि तपाईँहरूले चाहिँ के गर्नुभयो त खोइ? तपाईँहरू त झन् क्षयीकरण हुँदै खिँदै खिँदै तपाईँहरूका पार्टीका नेता कार्यकर्ता उनीहरूकै पार्टीतिर प्रवेश गर्ने लाइन लागे देखिन्छ कहिलेकाहीँ। तपाईँहरूले चाहिँ के गर्नुभएको छ? तपाईँहरूमाथि नि त प्रश्न उठ्छ नि,
यस्तो तपाईँले द्वन्द्ववादलाई पढ्नुहुन्छ कि पढ्नुहुन्न? तपाईँले मार्क्सवादी सौन्दर्य चेत तपाईँसँग छ कि छैन? तपाईँले समाजमा, मानव जीवनमा, त्यो देशमा, भौतिक पदार्थमा द्वन्द्ववाद लागू छ, द्वन्द्वात्मक एउटा सिद्धान्त लागू हुन्छ भन्ने कुरा तपाईँले विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न? यदि तपाईँले त्यो गर्नुहुन्छ भने तपाईँले हामीले केही गरेको देख्नुहुन्छ।
प्रश्न त उठिरहेको छ नि तपाईँहरूमाथि।
हामीले एकीकृत जनक्रान्ति गरिरहेछौँ, हामीले उत्पीडित जनताको निम्ति हामीले सङ्घर्ष गरिरहेछौँ। हामीले केही नगरेको भए हामीलाई प्रतिबन्ध बेहोर्नु पर्थ्यो, 12-13 जना साथीहरू शहीद हुनु पर्थ्यो। हामीले केही नगरेको भए 3 बुँदे सम्झौताको कुरा आउँथ्यो। हामीले केही नगरेको भए विप्लव पनि छ भन्ने एउटा चाहिँ जनतालाई त्यो जागरण आउँथ्यो। हामीले त के भन्यौँ, राष्ट्रघात भयो, जनघात भयो, भ्रष्टाचार भयो, कालोबजारी भयो, तस्करी भयो, यति त हो भनेको।
तर ती 12-15 जना मान्छे मरे, नेपाली जनताले के पाए, नेपालले के पायो, तपाईँहरूको 3 बुँदेबाट के पाए भन्ने प्रश्न उठिरहेको छ नि।
त्यो सुन्नुहोस्, त्यो भन्न नपाउने, सुन्नुहोस्, त्यो भन्न नपाउने। आन्दोलन सङ्गठित हुँदैछ, पाउने होइन। तपाईँले पानीमा आगो लाउनु भयो भने तपाईँलाई त्यो उम्लिन 1 घन्टा लाग्छ अथवा 15 मिनट लाग्छ। त्यो पानी उम्लिँदै गरेको तपाईँले देख्नुहुन्न कि, त्यो नाङ्गो आँखाले हेरेर देख्नुहुन्न नि। तर पानीको अनि पनि सार्वभौम नियम के हो भने मात्राबाट गुणमा परिवर्तन हुन्छ। हाम्रो आन्दोलनले पनि मात्राबाट गुणात्मक दिशातिर चाहिँ हामी गइरहेका छौँ। हामीले कङ्क्रिट एउटा निष्कर्षतिर हामी गइरहेछौँ। हामीले कङ्क्रिट एउटा कम्युनिस्ट फिलोसोफीलाई हामीले चाहिँ एउटा जगेर्ना गरिरहेछौँ। हामीले कम्प्लिट एकीकृत जनक्रान्ति हामी सङ्गठित गरिरहेछौँ।
तर मान्छेहरूलाई एउटा आशा थियो के प्रचण्डले गल्ती गरेको ठाउँबाट करेक्सन गर्न नेत्र विक्रम चन्द विप्लवले जुन काम गरिरहनु भएको छ, अब चाहिँ एउटा आशा लाग्ने ठाउँ छ है भन्ने थियो।
हो,
3 बुँदे गरिसकेपछि अहिले तपाईँहरू सार्वजनिक भएर गुमनाम भइसकेपछि कुहिराको काग जस्तो भएर अल्मल्लेपछि फेरि मान्छेहरूले तपाईँहरूलाई बिर्सिन थाले भन्न खोजे हो क्या मैले।
यो कस्तो छ भने यो एउटा दृष्टिकोण, यो के छ भने एउटा वान साइडेड दृष्टिकोण छ, जसले हामीलाई देख्दैन, हाम्रो महत्त्वलाई जसले बुझ्दैन, जो पलायन भए, जो चाहिँ तपाईँको चाहिँ आत्मसमर्पण गरे, जो यही संसदवादी एउटा सत्ता र कुर्सीसँग चाहिँ लम्पसार परे, जसले स्वाधीनतालाई चाहिँ बिक्री गरे, आफ्नो नेपाली माटोलाई, आफ्नो आमालाई बिक्री गर्न चाहन्छन् आफ्नो कुर्सीको लागि, तिनीहरूले हाम्रो उपस्थिति देख्दैनन्। मिसनमा छ नि, यही भएर त साम्राज्यवाद नेपालभित्र आयो भने सुन्नुहोस्, पोलिटिक्स मिसनमा, व्यापार मिसनमा, मिडिया मिसनमा, तपाईँलाई थाहा छ नि मिडिया पनि मिसनमा छ।
अनि
मैले यो भन्दैन चाहिँ त्यो राजनीतिमा मात्रै अभिव्यक्त हुन्छ, मिडियामा पनि अभिव्यक्त हुन्छ। देख्नुभएको छ नि एमसिसीका चाहिँ कैयौँ मिडिया पार्टनरहरू चाहिँ सार्वजनिक भएको छ नि, विज्ञापन छापे बापत, पैसा लिए बापत, अनि राष्ट्र बिक्री गर्ने काममा हो हो भन्दै जय जयकार मनाउँदै हिँड्ने मिडिया छैनन् र।
तर तपाईँहरूप्रति आशा थियो जनतामा, अहिले काहीँ कतै त्यो अब मिडियालाई त्यही भन्नु होला तपाईँले, तपाईँको महासचिव कुनै एउटा अमुक पार्टीमा, तपाईँको अर्को नेता प्रकाण्ड अर्को पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, यो पुरै यो चाहिँ विघटन भएर सकिँदैछ नेपाल कम्युनिस्ट पार्टीमा। तपाईँले पनि हेर्नु भएको छ नि, सुन्नु भएको छ नि, ती कुरा सत्य हुन्?
यस्तो छ, के हुन्छ भन्नुहुन्छ भने जहाँ सही दृष्टिकोण हुन्छ त्यहाँ हमला हुन्छ कि चौतर्फी चौतर्फी हमला हुन्छ। त्यो साम्राज्यवादी क्यारेक्टर हो। तपाईँले नि स्वाधीनतापूर्वक एउटा चोकमा पसल थाप्नुभएको छ भने तपाईँको पसलमा मानव महिनामा 50 लाख तपाईँको नाफा छ भने तपाईँको पसललाई चल्न नदिनको निम्ति तिनजना कर्पोरेट चाहिँ एउटा चाहिँ के त भन्दा व्यापारीहरू तपाईँलाई घेरा हाल्छन् कि तपाईँलाई सक्छन्। यो साम्राज्यवादको क्यारेक्टर हो। दृष्टिकोणको हिसाबले पनि त्यही हो। आज हामीलाई चौतर्फी जो हमला भइरहेछ यसले हामीलाई गर्व लाग्छ।
प्रकाण्ड त एमालेमा दलबलसहित जाँदै भनेर समाचार आइसके,
सुन्नुहोस्, म भन्छु त्यसले हामीलाई गर्व छ। एउटा भनाइ छ नि, जब तपाईँलाई तपाईँको मित्रहरू होइन ले तपाईँलाई चाहिँ सराहना गर्छन्, जब तपाईँलाई चाहिँ माया गर्छन्, तपाईँलाई प्रोत्साहन गर्छन्, तपाईँ बिग्रिँदा तपाईँलाई सुझाव सल्लाह दिन्छन् भने तपाईँले के सम्झिनुपर्छ भने म ठिकै ठाउँमा छु भन्ने हुन्छ। जब तपाईँलाई दुश्मनहरूले, विरोधीहरूले होइन, साम्राज्यवादीहरूले, दलाल राष्ट्रघातीहरूले तपाईँलाई बखान गर्छन्, तपाईँलाई आफ्नो वरिपरि घुमाउन थाल्छन् वा तपाईँलाई चाहिँ पैसामा प्रलोभन पार्न थाल्छन् भने तपाईँले के सम्झिनुहोस् भने तपाईँ बिग्रँदै हुनुहुन्छ। यो हो नि सत्य त। हामी ठिक छौँ, त्यस कारणले हामीलाई सबैले घेरा हालेका छन्। एक दोस्रो कुरा फेरि के छ भने नेताहरूको नाम लिँदै, अमुक नेताहरूको नाम लिँदै कता जान्छ कता जान्छ भन्ने, हामीलाई क्रान्ति गर्नु छ। क्रान्ति गर्ने भनेर हामीले विद्रोह गरेको प्रचण्डसँग, क्रान्ति गर्ने भनेर हामीले वैद्यजीसँग विद्रोह गरेको।
तर आज केही देखेन, केही पाइएन।
हामीले क्रान्ति गरिरहेछौँ, हामीले क्रान्ति सङ्गठित गरिरहेछौँ, हामीले एकीकृत जनक्रान्ति गरिरहेछौँ। परिणाममा एकैचोटि बम पड्केको देख्ने क्यारेक्टर हो नि त हाम्रो।
हाम्रो सोसाइटी के बिग्रेको देख्ने, भत्केको देख्ने, वार भएको देख्ने हाम्रो त्यो क्यारेक्टर हो। तपाईँले नि चाहिँ तपाईँ माया गरेको देख्नुहुन्न, एकता भएको देख्नुहुन्न, तपाईँले चाहिँ त्यहाँ झगडा गरेको चाहिँ तपाईँलाई मनपर्छ नि, भाले पनि जुधेको तपाईँलाई हेर्न मन लाग्छ। किन हाम्रो दिमाग कस्तो छ भने एउटा विद्रोही अथवा एउटा ध्वंसात्मक छ हाम्रो। अहिले जो हाम्रो नेताहरूको नाम लिएर एउटा समाचार बिगाउन खोजिरहेछन् भने त्यो उहाँहरूको त्यो पुरा हुन्न, एउटा त्यो पुरा हुन्न। किन हामीलाई एकीकृत जनक्रान्ति गर्नु छ, हामीलाई विश्वास छ नि। प्रचण्ड प्रकाण्डको विषयमा त हामीलाई पो थाहा हुन्छ त, बाहिरको मिडियालाई थाहा हुन्छ, पार्टी छोडेर भाग्नेवालाई थाहा हुन्छ। प्रतिबन्धमा आत्मसमर्पण गर्ने केही प्रवृत्तिहरूको त्यो के हो, त्यो रुवावासी हो। त्यो पार्टीको शुद्धिकरणमा तपाईँको चाहिँ के भन्छ भने परास्त हुने केही प्रवृत्तिको के हो, त्यो रुवावासी हो। त्यो रुवावासी पुरा हुनेवाला छैन, त्यो पहिले पनि थियो नि त। हामीले पार्टी पुनर्गठन गर्दा कत्रो हमला थियो विप्लवमाथि, थाहा छ नि। यो कुर्सीको लागि हो, यो सत्ताको लागि, यसले मन्त्रीको बार्गेनिङ गरेको छ, यसले यो हो जाँदैछ।
महासचिव भएर जाँदैछ।
अनि त्यसपछि हामीले कार्यदिशा नयाँ बनायौँ। हामीले क्रान्ति गर्ने कार्यदिशा एकीकृत जनक्रान्ति बनाउने बेलामा कत्रो हमला आयो तपाईँलाई थाहा छ नि। हमला भित्रबाट आयो, कम्युनिस्ट भन्नेबाट आयो, यो फोकोवाद हो, यो सारसङ्ग्रहवाद हो, यो सत्ता केन्द्रित चाहिँ एउटा पोलिटिक्स हो। कत्रो हमला भयो, सब चकनाचुर भयो नि। प्रतिबन्धसम्म आउँदा सब चकनाचुर भयो नि।
तर प्रतिबन्धपछि तपाईँहरूले एउटा एकीकृत जनक्रान्ति र एउटा जनमत सङ्ग्रह भनेर आउनुभयो नि। तपाईँहरूले प्रचण्ड र वैद्यसँग विद्रोह गरेपछि मुखमा तातो दुध राखिहाल्नुभयो, न त्यो दुधलाई तपाईँहरूले त्यो दुध जस्तो चिज बाहिर फाल्न सक्नुभयो, न निल्न सक्नुभयो। त्यसकारण एकीकृत जनक्रान्ति र वैज्ञानिक समाजवाद अनि जनमत सङ्ग्रहको त्यान्द्रो समाएर तपाईँहरू सार्वजनिक हुनुभयो। त्यो केही पनि होइन भन्छन् क्या।
यस्तो सुन्नुहोस्, बेठिक छ भने दुध मात्रै होइन अमृत मुखमा भए पनि थुक्नुपर्छ। ठिक छ भने दुध मात्रै होइन त्यो तितो एकदम त्यो तिते पाती पनि ठिक हुन्छ भने मुखमा हाल्न सक्नुपर्छ। यही हो चाहिँ ठिक र बेठिक छुट्याउनु, what is wrong and what is right.
के हो त एकीकृत जनक्रान्ति? के हो जनमत सङ्ग्रह? के हो वैज्ञानिक समाजवाद?
हो सुन्नुहोस्, what is wrong and what is right, राम्रो के हो नराम्रो के हो छुट्याउन सक्ने दृष्टिकोण छ र न त कम्युनिस्ट छ, छुट्याउन सक्ने चेत छ र न त्यो मार्क्सवादी फिलोसोफिकल एउटा चाहिँ बाटोमा अगाडि बढाइरहेको छ। छुट्याउन सक्ने चेतना छ र त उसले क्रान्ति सङ्गठित गर्दैछ। छुट्याउन नसक्ने के हो राम्रो के हो नराम्रो, मैले भनिदिएँ कि मानव एकछिनको लागि तपाईँ पनि त्यस्तै हो, सबै मिडिया त्यस्तै हो, जो डलरको पछि कुदिरहेछ त्यो पनि त्यस्तै हो, जसले तपाईँले मेहनत गर्नुभएको छ र साँच्चीकै एउटा पत्रकारिताको नौलो त्यो पनि त्यस्तो हुन्छ र त्यो कहाँ हुन्छ? त्यो त छिपछिपे तरिका हो, त्यो गैर कम्युनिस्ट तरिका हो, त्यो एकदम त्यो विषयवस्तुलाई चाहिँ सारमा मात्रै हेर्ने दृष्टिकोण हो। एक दोस्रो तपाईँले जनमत सङ्ग्रह कुरा उठाउनुभयो, यो भनेको केपी ओलीसँग 3 बुँदे सम्झौता हुने बेलामा लिएको कार्यनीति हो। हामीले के भनेका छौँ, तपाईँले केपीजीसँग त्यो तत्कालीन सरकारसँग सम्झौता गर्नेमा 3टा बुँदा छ नि। फर्स्ट बुँदामा सायद तपाईँले हेर्नुहोस्, त्यसले के त्यो फर्स्ट बुँदाले के बताउँछ भने केपीजी पनि त्यतिखेरको सरकार पनि देशमा सङ्कट छ, देशमा राजनीतिक सङ्कट छ, राजनीतिक सङ्कट भएको कारणले गर्दा हामी द्विपक्षीय छलफल बहसहरूबाट यो सङ्कटको समाधान गर्नुपर्छ, सङ्कटको हल गर्नुपर्छ भन्ने कुरामा सहमत भएको हो कि होइन? त्यो भन्नु पऱ्यो नि केपी ओली। त्यो 3 बुँदेको बुँदा नम्बर 1 मा छलफलमा जानु पऱ्यो नि प्रचण्ड, त्यो बुँदा नम्बर 1 मा जानु पऱ्यो नि देउबा। त्यसले के बताएको छ भने राजनीतिक सङ्कट देशमा छ। राजनीतिक सङ्कट कहाँ कहाँ छ? व्यवस्थापिकामा पनि छ, कार्यपालिकामा पनि छ, सुरक्षा निकायमा पनि छ, सबै ठाउँमा देखिसक्यो।
त्यो त जतासुकै देखिसक्यो
त्यो अहिले भएछ। पार्टीको फैसला अदालतले गरिदिने हो। त वैधानिक भइस्, त अवैधानिक भइस्, तैँले यो पार्टीले, तैँले यो चुनाव चिन्हले अदालतले गरिदिने हो। जब व्यवस्थापिका कमजोर भयो भने त्यहाँ अदालत हाबी हुन्छ, जब अदालत कमजोर हुन्छ भने त्यहाँ व्यवस्थापिका हाबी हुन्छ, जहाँ व्यवस्थापिका हाबी हुन्छ त्यहाँ सुरक्षा निकाय हाबी हुन्छ।
कार्यपालिका,
यो तिनटै संरचना के छ भने जनताको हित विपक्षमा छ। एक कार्यनीति छिनछिनमा बदलिन्छ। अहिले हामीले जनमत सङ्ग्रह कार्यनीति बनाएको छ। ल भन्नुहोस्, हामीले त के भने चुनाव त भइ त रहेछ नि, गरिरहनु भएको छ, चुनाव भइरहेको छैन, दुई तिहाई पनि लिनुभएको छ। शान्ति प्रक्रियामा त प्रचण्डजीको पार्टीलाई भन्नुहोस् त, तत्कालीन माओवादीलाई झन्डै दुई तिहाई दिएको हो, भन्नुहोस् न, झन्डै दुई तिहाई दिएको कहाँ बन्यो त नि जनताको पक्षमा संविधान?
तपाईँहरूकै पार्टी भनौँ न त्यति बेलाको।
बनेन नि। पछि प्रचण्डजी र चाहिँ केपीजीको एकता भयो। उहाँहरूले के भन्नुहुन्थ्यो, यस्तो हात ठालो गरेर हामी आकाशभन्दा ठुलो भयौँ भन्नुहुन्थ्यो, हाम्रो छाती यस्तो भयो कि त्यो सागरभन्दा चौडा भयो भन्नुहुन्थ्यो नि। तर के भयो त, टिकेन नि त उहाँहरूको, टिकेन। त्यस कारणले मैले भन्न खोजेको के हो त भन्नुहुन्छ भने हामीले चुनाव भइराखेको छ, जनताले दिइरहेको छ। चुनाव यति महँगो छ, तपाईँ वडा अध्यक्ष जित्नको लागि कति करोड पैसा खर्च हुन्छ त्यो त उहाँहरूले भन्नुपर्छ नि। कति कति रुवाबासी देख्नु भएन प्रचण्डजीले, कतिजनालाई मन्त्री बनाउने, कतिजनालाई अध्यक्ष बनाउने, एउटा वडा सदस्य जित्नको लागि चाहिँ करोड पैसा कहाँबाट आउँछ? त्यो इमान्दार पार्टीका कार्यकर्ताहरूले पार्टीले टिकट दियो भने पनि मसँग पैसा छैन, मलाई टिकट चाहिएन बाबा भन्ने स्थिति भइसक्यो। प्रवेश भयो त्यहाँ तस्करहरूको प्रवेश भयो, दलाल, तपाईँसँग पैसा छ?
ल भन्नुहोस्, तपाईँले मिडिया चलाउनु भएको छ नि यो चुरो कुरो टिभी, उमेश तपाईँसँग पैसा छ, पैसा भए त तपाईँले चाहिँ सायद त्यो 4K भन्दा पनि ठुलो टिभी चलाउनुहुन्थ्यो होला, होइन? पैसा छैन तपाईँसँग। इमान्दार 24 घन्टा खट्ने मान्छेसँग पैसा छैन आज। पैसा कोसँग छ? दलालसँग छ। पैसा कोसँग छ? तस्करसँग छ। पैसा कोसँग छ? कालोबजारी गर्नेसँग छ। पैसा कोसँग छ? बिचौलियासँग छ। हो, तिनै बिचौलिया पार्टीमा प्रवेश भयो। खेतानलाई पनि सांसद चाहिने, किन?
विनोद चौधरीलाई सांसद चाहियो, उमेश श्रेष्ठलाई सांसद चाहियो,
विनोद चौधरीलाई पैसा सांसद चाहिने, उमेश श्रेष्ठ तिनैको हाबी हो। भनेपछि पैसा हुने मान्छेलाई पार्टीमा ल्याउनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? पैसा हुने मान्छेलाई पार्टीमा ल्याउनु पर्यो। जसले पैसा चाहिँ के अरे पैसा फेको तमासा देखो भन्छ नि हिन्दीमा, त्यस्तै जसले पैसा चाहिँ फ्याँक्न सक्छ त्यसलाई पार्टीमा लिने, त्यही नेताको प्रिय हुने। अरू बिचरा इमान्दार जो लडे साँच्चीकै चाहिँ लोकतन्त्रको निम्ति गरे, हाम्रो विद्रोह जहाँसम्म भयो हामीले चुनावले हल दिएन।
त्यसको विरुद्ध विद्रोह हो तपाईँको।
यदि साँच्चीकै हामी जिम्मेवार छौँ भने यदि प्रचण्डजी, केपीजी, अरू अरूजी, नेपाली काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ नि, साँच्चीकै त्यसमा चाहिँ उहाँहरू हिमायती हो भने जनमत सङ्ग्रह जाउँ। हामीलाई भनियो नि त तिम्रो बन्दुकको कुरा, तिमीहरू चाहिँ बलको कुरा, तिमीहरूले विद्रोहको कुरा। जस्तो आजै पनि इन्फर्मल तपाईँले भन्नुभयो दुईवटा बम, सुन्नु दुईवटा बम भेटियो, त्यसपछि तपाईँ मैले भन्न खोजेको कुरा सबभन्दा बमको कुरा त कम्युनिस्टले गर्दैन, बमको कुरा साम्राज्यवादले गर्छ।
त्यो के हो? तपाईँहरूमाथि लगाइरहेको छ आरोप।
हतियार कम्युनिस्टसँग धेरै छ कि साम्राज्यवादसँग धेरै, दलाल पुँजीवादसँग धेरै छ?
मैले कसले राखेको त बम त्यो? तपाईँहरू हो, तर
त्यो त हामीले जान्ने कुरा भएन नि। हामीले बम राख्नु पऱ्यो भने लुकेर राख्दैनौँ के सुवेदीजी, हामीले त भनेर राख्छौँ होइन।
तपाईँहरूमाथि छ आशंका,
जस्तो हिजो एनसेलमा हामीले कारबाही गर्दा लुकेर गऱ्यौँ र हामीले विज्ञप्ति निकालेर बकाइदा हामीले गऱ्यौँ, हामीले हानेको। बालुवाटारको एक्सनमा हामीले लुकेर गऱ्यौँ र हो, यो कारणले गर्दा बालुवाटारमा कारबाही गरेको, हामीले लुकेर गर्दैनौँ, किन हाम्रो होइन त्यो एउटा।
त्यो तपाईँहरू होइन।
अर्को जनमत हामीले चुनावमा जाने हो भने ल ठिक छ, हामी चुनावमा जाउँ, तर चुनाव संसदवादभित्रको यही स्थानीय निकाय, यही संसदको चुनावले जनतालाई हल दिन्न, त्यसले गोरचक्कर मार्छ कि त्यसले द्वन्द्व भड्काउँछ। चुनाव द्वन्द्व हो। हिजो त तपाईँले हेर्नुभयो चुनाव खारेज अभियानमा जनताले अलिअलि प्रतिकार गरे, अबको चुनाव भयानक हुन्छ, त्यसले भयानक हुन्छ नि, जनता प्रतिकारमा आउँछन् नि।
कसरी?
यस्तो भ्रष्टाचारी वडा अध्यक्षको चुनावमा किन जनताले सहभागी हुने, किन जनताले साथ दिने? देखेछन् नि त राष्ट्रघात जनघात कति छ चाहिँ वडा गाउँ स्तरमा भ्रष्टाचार, हरेक चाहिँ के अरे प्रतिनिधिहरूको के छ देख्नु भएको छ नि। त्यसो भएको कारणले गर्दा कुरा के हो भने यो चुनावबाट हल्नु। त्यही भएर हामीले के भन्यौँ भने एकातिर वैज्ञानिक समाजवादलाई राखौँ। वैज्ञानिक समाजवादमा त प्रचण्डजीले पनि भन्नुभएको छ नि त, केपीजीले पनि भन्नुभएको छ नि, होइन भन्नुहोस् त। यो बौद्धले जनवाद हुँदै समाजवादमा जाने हो त केपीजीले पनि भन्नुभएको छ, आफूलाई कम्युनिस्ट पनि भन्नुभएको छ। किन उहाँहरूलाई समाजवादको निम्ति जाम्न त? त्यसो भन्दा केही जडसूत्रवादीहरूले के भन्छन् भने समाजवाद पनि कम्युनिस्टको व्यवस्था पनि चुनावबाट आउँछ। दुईवटा बाटो, कि सत्ता कब्जा गरेर आउँछ कि मतदानबाट आउँछ। 62-63मा तपाईँको के भयो त भन्दा जनताको वैधानिक आन्दोलनले मतदानले त्यसलाई पुष्टि गरिदियो नि, हो कि होइन भन्नुहोस् त? त्यसलाई पुष्टि गरिदियो, एउटा यो हो। हामीलाई थाहा छ नि कम्युनिस्टहरूले बल प्रयोगको सिद्धान्तलाई मान्छन्, हामीले पनि त्यसलाई मान्छौँ। यो कारनीति हो नि, कारनीति छिनछिनमा बदलिन सक्छ। वैज्ञानिक समाजवाद ठिक कि यही दलाल पुँजीवाद ठिक? जनतालाई चुन्न दिउँ।
ठिक छ,
किन भन्नुहुन्छ भने पार्टी र नेतालाई मतदान दिएर जनताले धोका पायो नि त।
त्यसकारण जनमत सङ्ग्रह तपाईँहरूले गर्नु।
जनमत सङ्ग्रह हामीले हजुर
अब म अन्तिमतिर छु। अब यो तपाईँको पार्टीको विषयमा फेरि पनि कुरा गरौँला।
हजुर
अब म जान्न चाहन्छु, हिजोदेखि एमसिसीको माहौल एकाएक बदलेको छ।
हो
बालुवाटारमा गठबन्धनको बैठकमा कुरा नमिलेपछि शेरबहादुर देउबा सपत्नी बालकोट पुगे।
हो हो ठिक छ,
त्यति मात्रै होइन, उनी फेरि फर्केर राति दोस्रो पटक पनि बालकोट पुगे।
पुगे हो।
यसले के सङ्केत गर्छ? अब एमसिसी पास गर्न देउबा ओली गठबन्धन बन्न थालेको हो, तपाईँहरूले के पाउनु भएको छ?
होइन, यो के भन्छ, कुर्सी र सत्तालाई सर्वोपरि मान्नेहरूले गठबन्धन गर्लान्, गठबन्धन जोडिएला, गठबन्धन भत्केला, यो हाम्रो लागि नथिङ, यो केही पनि होइन।
तर एमसिसी त पास हुने भयो नि त।
यो सुन्नु, जनतालाई को प्रधानमन्त्री भन्छ के सरोकार छ जनतालाई? दुःख गरी खाने श्रमिक जनतालाई, जनसमुदायलाई को प्रधानमन्त्री हुन्छ, को पार्टीको सरकार बन्छ, होइन, को चाहिँ कसको कुन मन्त्री बन्छ, यो सरकारको विषय होइन। कुन गठबन्धन त्यो पनि सरकारको कुरा होइन। दलाल पुँजीवादीहरू, दलाल एउटा साम्राज्यवादी एजेन्टहरू के हुन सक्छन्, गठबन्धन गर्न सक्लान्, त्यो हाम्रो लागि आश्चर्य भयो। हाम्रो मात्र यति हो कुरा, जोसुकै गठबन्धन बनोस् त्यहाँ जनताको सरोकार होइन र हाम्रो पार्टीको पनि सरोकार होइन। सरोकार के हो भने जुनसुकै गठबन्धन बने पनि, जोसुकै सरकार बने पनि, यदि लोकतान्त्रिक आफूलाई भन्छन् भने, आफूलाई कम्युनिस्ट भन्छन् भने, आफूलाई समाजवादी भन्छन् भने, आफूलाई प्रजातान्त्रिक समाजवादी भन्छन् भने, जनताको पक्ष र राष्ट्रको पक्षमा हामी लडेको हो भन्छन् भने एमसिसी खारेज गर्नुपर्छ, एमसिसी ल्याउनु।
यदि पास गर्यो भने के गर्नुहुन्छ?
मैले अघि नै भने त
यदि होइन देउबा ओली मिलेर पास गर्यो भने
पास गऱ्यो भने त क्रान्ति अगाडि बढ्छ नि त, आन्दोलन अगाडि बढ्छ, यसले द्वन्द्वको बिउ रोप्छ। मैले अघि नै यस्तो आन्दोलन त चलिरहेछ नि, तपाईँको जीवनमा पनि त जीवनशील तत्त्व र मरणशील तत्त्वको आन्दोलन भइरहेछ।
कहिलेसम्म गर्ने आन्दोलन?
तपाईँ सायद एक घन्टा मैसँग भेट भएको पनि एक घन्टा बुढो भइसक्नुभएको छ।
तपाईँ एक घन्टा अगाडि भेट हुने सन्तोष सुवेदी र अहिले एउटै हुनुहुन्छ? हुनुहुन्न नि त। त्यो त नियम हो। त्यो त तपाईँ एक घन्टा बुढो भइसक्नुभयो, तपाईँ भोलि एक दिन तपाईँ 24 घन्टा तपाईँ बुढो भइसक्नुहुन्छ। पोलिटिक्स पनि त्यही हो नि, हेर्दा पो तपाईँले परिणाममा मात्रै देख्नुहुन्छ, तर पोलिटिक्स त गतिमा गइरहेछ नि।
भनेपछि पास गरे भने यथास्थितिमा देश रहन्न, यहाँ क्रान्ति हुन्छ, आन्दोलन हुन्छ, रणभूमि हुन्छ।
अहिले हामीले पास गर्नुपर्छ र पास गऱ्यो भनेतिर हामी सोचेका छैनौँ। अहिले पास गर्नुहुन्न भन्ने सोचेका छौँ। यो विषय नै छैन। यो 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 पैसाको कुरा
आजको आन्दोलनमा के गर्नुहुन्छ, कस्तो हुन्छ? अस्ति जस्तै दमन होला, अस्तिको जस्तै दमन होला।
हाम्रो विरोध प्रदर्शन हुन्छ होइन। यस्तो दमन त राज्यले बन्दुक समातेकोले, पानीको फोरा समातेकोले बुझ्ने हो नि, त्यो गृहमन्त्रीले बुझ्नु पर्यो नि।
प्रचण्डको अवस्था चाहिँ के हुन्छ? एमसिसी पास एमसिसीको विषय लिएर गठबन्धन भत्कियो भने त्यति बेला त
होइन, प्रचण्डजीको पनि छ यसमा। सुन्नुहोस्, यसमा चाहिँ के हो भने अहिले गठबन्धन भएका सबै दलको आफ्नो आफ्नो इन्ट्रेस्ट छ, उनलाई डर पनि छ, बुझ्नुभयो। प्रचण्डजीलाई पनि डर छ, किन चुनावको कुरा गर्दैछन् उनले, चुनावको नौटङ्की कुरा गर्दैछन् नि, त्यहाँ डर छ कि कतै एमसिसी हुने हो कि। अर्को गठबन्धन किन चाहिरहेछ त कम्युनिस्टलाई, काङ्ग्रेससँग गठबन्धन किन चाहिरहेछ त? त्यो कुर्सीको खेलको कुरा छ, आफ्नो आफ्नो स्वार्थ छ। त्यो अहिले मैले तपाईँलाई नभनौँ, अहिले त्यो कैयौँ कुरा तपाईँले पनि बुझिसक्नु भएकै छ। त्यसमा मधेसवादी दलको उपेन्द्र बाबुरामको के स्वार्थ छ, माधव कुमार नेपालको के स्वार्थ छ, अहिले चाहिँ यो अहिलेको प्रधान न्यायाधीशको चाहिँ अब अवहेलना कुरा छ, महानानी कुरा छ, त्यो केसँग जोडिन्छ त्यति त बुझ्छन् नि त नेपाली जनताले, बुझ्दैनन् र। तपाईँले झन् मिडिया नै काम गर्नुभएको छ होइन भने तपाईँले त बुझ्नुहुन्छ, त्यो त्यति कुरा त हामीले बुझ्छौँ नि। त्यही भएर त हामी रेभोल्युसनरी पार्टी छौँ नि त।
होइन, उनी गठबन्धन तोडेर आयो भने तपाईँहरूसँग एकता सहकार्य हुने सम्भावना छ? प्रचण्ड
सहकार्य त हाम्रो त सहकार्यको लागि त हामी चाहिँ एकदम अपन छौँ नि। हामीले प्रचण्डजीलाई नि सुन्नु,
एकता, उहाँले त पूर्व माओवादी घटकहरू एक ठाउँमा आउनु पर्यो भनेर भनेको भने हुनुहुन्छ।
त्यसमा फरक छ। उहाँहरूको कुरा के हो त भन्दा विप्लवलाई ल्याउँछु, महासचिव बनाउँछु, एउटै पार्टी बनाउँछौँ, पूर्व माओवादी माओवादी बनाउँछौँ, यो दृष्टिकोण उहाँले भ्रम छर्नु भएको छ कि। हामीले के त्यो हुन्छ, त्यो पनि सम्मान, पोलिटिक्समा सबै ढोका खुल्छ। त्यसको लागि प्रचण्डजीले आत्मसमीक्षा गर्नु पऱ्यो नि त। मैले अहिले लिएको बाटो यो गलत छ, जनविरोधी छ, राष्ट्रविरोधी छ, कम्युनिस्ट विरोधी छ, कम्युनिस्ट फिलोसोफी विरोधी छ, कम्युनिस्ट एउटा सिद्धान्त विरोधी छ, कम्युनिस्ट थ्योरी विरोधी छ। त्यस कारणले गर्दा मैले त्यहाँ समीक्षा गरेँ, मैले गल्ती गरेँ भन्नुहुन्छ भने एकता हुनसक्छ, भन्नुहुन्न भने हामी वैज्ञानिक समाजवादको पक्षपाती, उहाँ दलाल पुँजीवादको पक्षपाती, अनि कसरी चाहिँ एकता हुन्छ त?
अब यस्तो बेला अप्ठ्यारोमा प्रचण्ड परे नि त, न गठबन्धनले विश्वास गर्ने गठबन्धनमा राख्ने, न तपाईँहरूले विश्वास गर्ने। यो बेला प्रचण्डको अवस्था त घरको न घाटको पो बनाइदिनु भयो त तपाईँहरूले।
एउटा गीत सुन्नुभएको छ, एउटा गीत छ कि चाहिँ दुईटा प्रेमी प्रेमी खोला पारी र खोलाबारी भएको प्रेमी प्रेमिकाले एउटा गीत गायो कि न नदी तर्न सक्छु, न नदी सुक्छ, न माया मार्न सक्छु, न भनेको पुग्छ भन्छ नि।
प्रचण्ड अहिले त्यही हालतमा।
नदी पारी मायालु छ, जाउँ नदी चाहिँ ठुलो छ तर्न सकिन्न, अनि त्यो नदी पारी भएको मायालुलाई माया मार्न पनि सकिन्न कि। प्रचण्डजीको त्यस्तै छ कि। त्यही भएर त हामीले प्रचण्डजीलाई भनेको हो नि त, तपाईँ यो दोधारे दुई मुखे यो सुतुरमुर्गे के तरिका छोड्नुहोस् भनेको छौँ नि हामीले। तपाईँ आफ्नो स्वाभिमानमा उभिनुहोस्, आत्मसमीक्षा गर्नुहोस्। अलिअलि अस्ति महाधिवेशनमा कुरा त आयो नि त, धेरै यसले तरङ्ग पनि आयो।
तर पेरिस डाँडामा एउटा हुन्छन् प्रचण्ड, बालुवाटार पुगे अर्को हुन्छन्, खुमलटार पुगे अर्को हुन्छन्। अनि तपाईँहरू
त्यही भएर त्यो सुतुरमुर्गी तरिका छोड्नु पऱ्यो नि त। त्यो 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 संशोधनवादी अवसरवादी गाइडलाइन हो कि त्यो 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 त्यता त्यो उद्धत बनाउँछ नि त संसदवादको पोलिटिक्सले त, संशोधनवादी पोलिटिक्सले त्यतै उद्धत बनाउने हो नि, कहाँ आफ्नो अडानमा अड्डिन दिन्छ त।
कसरी? अब अन्तिममा एमसिसीको विरुद्धमा अरिङ्गाल जस्तै खनिएर बसिएका जुन नेपाली दर्शकहरू हुनुहुन्छ, जो आन्दोलनको लागि तमतयार भएर जान तम्सिनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सबलाई अपिल गर्न चाहन्छु, तपाईँ पनि आउनुपर्छ, तपाईँ सङ्घर्षमा आउनुपर्छ, पार्टीबाट पार्टी विद्रोह गर्नुपर्छ, सक्नुपर्छ। पार्टीले राष्ट्रघात गर्छ भने त्यहाँ पनि विद्रोह गर्न सक्नुपर्छ। म काङ्ग्रेसभित्रका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई चाहिँ, सम्पूर्ण देशप्रेमी शक्तिहरूलाई म अपिल गर्न चाहन्छु, एमाले भित्रका सम्पूर्ण राष्ट्रवादी र मुटुमा चाहिँ रगत छ भने, मुटुमा के देशप्रेमको माया छ भने, आफ्नो आमालाई चाहिँ हेर्ने चाहिँ प्रेम छ भने, माया छ भने तपाईँ उभिनुपर्छ। तपाईँ मिडिया होइन, तपाईँ चाहिँ उद्योग व्यापारीहरू, तपाईँ चाहिँ कर्मचारी सबै, तपाईँ सुरक्षाकर्मी, म प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँले चाहिँ तपाईँको महिनामा 10,000को जागिर खाएर चाहिँ आन्दोलनकारीको टाउको नफोर्नुहोस्। तपाईँको श्रीमतीको चाहिँ फाटेको साडी फेरिया छैन, यो कुरा बुझ्नुहोस्। यो दलाल संसदवादको सेवा गरेर तपाईँको हित हुन्न। देख्नु भएन अफगानी कसरी विद्रोह गरे सेनाले, त्यत्रो शक्तिशाली सेना हो नि त अमेरिकाको। अमेरिकाले के अरे टिच गरेको अफगानिस्तान होइन भन्नुहोस् त। अफगानिस्तानको सेनालाई राम्रै चाहिँ क्याटेगोरीमा मानिन्थ्यो नि, कसरी छोडिदिए, कसरी चाहिँ छोडिदिए ब्यारे आन्दोलनलाई। हो, यो एकबद्धता नेपाली सुरक्षाकर्मीको पनि चाहिन्छ, मिडियाको पनि चाहिन्छ, राष्ट्र सम्पूर्ण तह र तब्काका जनसमुदायको एउटा साथ चाहिन्छ। म अपिल गर्न चाहन्छु, हाम्रो पार्टी, हाम्रो कमरेड विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट सबैलाई म अपिल गर्न चाहन्छु, यो राष्ट्रहितमा छ, यो के अरे यो राष्ट्रघाती छ, यो होइन, यो चाहिँ जनघाती छ, त्यस कारणले यसको विरुद्धमा जानुपर्छ। हामी चीन विरोधी पनि होइनौँ, हामी भारत विरोधी पनि होइनौँ, हामी अमेरिका विरोधी पनि होइनौँ, मात्रै किन हामी हाम्रो स्वाधीनताको हामी पक्षमा। चिनले के गर्छ हामीलाई सरोकार छैन, होइन? भारतले के गर्छ हामीलाई सरोकार छैन, अमेरिकाले के गर्छ हामीलाई सरोकार छैन। हामीलाई सरोकार छ नेपालको स्वाधीनता बच्नुपर्छ। हामीले विकास गर्न सक्छौँ, किन सक्दैनौँ? हामी गरिब हौ कि धनी हौ? हामीलाई गरिब बनाइएको हो नि, भयभरको पैसा हुल्ने।
त्यसकारण सम्पूर्ण सडकमा आउनु,
त्यसकारणले सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई सडकमा आउन म अपिल गर्न चाहन्छु। आजै पनि हाम्रो चाहिँ 6 दल र चाहिँ 2 मोर्चाको हाम्रो कार्यक्रम छ। अरू अरू चाहिँ होइन विभिन्न चाहिँ तह र तबकाका जनसमुदायले पनि आन्दोलन घोषणा गर्नुभएको छ। म सबैलाई चाहिँ अपिल गर्न चाहन्छु, यो एमसिसीको विरुद्ध सडकमा आइदिनुहोस्, एमसिसीको विरुद्ध खबरदारी गरौँ, सबै मिलेर एमसिसीलाई भगाउँ, खेदाउँ, त्यसपछि फेरि राष्ट्र निर्माण गर्ने विषयमा सल्लाह गरौँला।
सडकमा आइदिनुहोस्।
त्यसमा हाम्रो एकबद्धता हुन्छ।
हस् हस् हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।